जब कुनै काम निकै महत्वपूर्ण हुन्छ, त्यो तपाईको पक्षमा नभए पनि तपाईले त्यो काम जसरी पनि गर्नुहुन्छ। हजुर, जब कुनै काम निकै महत्वपूर्ण हुन्छ, त्यो तपाईको पक्षमा नभए पनि तपाईले त्यो काम जसरी पनि गर्नुहुन्छ। यो जीवन उपयोगी महावाणी महाभनाइसँगै नमस्कार, गुड मर्निङ कार्यक्रम गुड मर्निङ केबीएमको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई आज पनि उपस्थित भइसकेका छौं। प्रविधि संयोजनमा सुभाष अनि प्रस्तुतिमा म हिक्मत। कार्यक्रम गुड मर्निङ केबीएम रेडियो केबीएम एफएम 107.3 मेगाहर्जको दैनिक बिहानी प्रस्तुति हो। हामी यस कार्यक्रममा विविध जानकारीहरू ल्याएर आउँछौं। आजको पञ्चाङ्ग, राशिफल, जन्मदिनको शुभकामना, प्रेरणादायक भनाई, स्वास्थ्य सन्देश र केबीएम एफएमबाट प्रसारित कार्यक्रमको रूपरेखा सँगै तपाईको गाउँठाउँमा हुने विभिन्न कार्यक्रमको जानकारी सहित कार्यक्रममा उपस्थित हुन्छौं। यी विषयवस्तु ल्याएर सँगै विभिन्न स्वदेश गानहरू पनि कार्यक्रममा प्रसारण गर्छौं। विभिन्न राष्ट्रप्रेम भावले ओतप्रोत गीत संगीतहरू पनि कार्यक्रममा रहन्छन्। यिनै विषयवस्तुहरूको साथमा आज पनि उपस्थित भइसकेका छौं। घर घरको अनि मनमनको आवाज रेडियो केबीएम एफएम 107.3 मेगाहर्जको यो तरंग यति बेला सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न भूभागमा तपाईले हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। यदि हाम्रो पात्रो मोबाइलमा इन्स्टल छ भने त्यहाँ पनि केबीएम एफएम सर्च गरेर तपाई सुन्न सक्नुहुन्छ, स्वदेश तथा विदेशमा जुनसुकै ठाउँमा रहेर पनि। हजुर, यो जानकारी राखिसकेपछि अब आजको कार्यक्रमको विषयवस्तुतर्फ लागौं। शुरूआतमा हामी पञ्चाङ्ग राख्न गइरहेका छौं। आजको पञ्चाङ्ग अनुसार आज विक्रम सम्वत 2079 चैत 14 गते मंगलबार, तदनुसार ईस्वी सम्वत सन् 2023 मार्च 28 तारिक, नेपाल सम्वत 1143, आज सप्तमी तिथि, चैत शुक्ल पक्ष, आज बिहानको सूर्य उदय सँगै 6 बजे बिहान सूर्य उदय भएको थियो भने भरे साँझ 6 बजेर 20 मिनटमा सूर्यास्त हुनेछ। अब आजको पञ्चाङ्ग तपाईको माझमा राखिसकेका छौं। आजको तिथिमिति तपाईले जानकारी प्राप्त गर्नुभयो। अब तपाईले यो जानकारी प्राप्त भइसके पश्चात राशिफलमा के उल्लेख होला आजको भनेर जान्न इच्छुक भइसक्नु भएको छ। तसर्थ अब सुरुवात गरौं राशिफल मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आँटेको र ताकेको कार्य पूरा होला। पारिवारिक सद्भाव बढ्नेछ। व्यापार व्यवसायमा औसत लाभ हुनेछ। वैदेशिक क्षेत्रको कार्य सफल हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि सोचेको आँटेको काममा फाइदा मिल्नेछ। लामो समयदेखि प्रतीक्षा गरिएको काम पूरा हुनेछ। मनोरञ्जनमा सहभागी भइएला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज आफ्नो अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। जोश जाँगर र हिम्मत बढ्नेछ। अरूको मन जित्न पनि सकिनेछ। मिथुन राशिपछि पालो कर्कट राशिको। कर्कट राशि हुनेहरूका लागि निर्णय कार्यान्वयन हुन सक्दैन। आफ्नो विचार विपरीत निर्णय हुनेछ। नजिकका व्यक्तिबाट काममा बाधा आउला। आत्मबलमा कमी आउनेछ। पालो सिंह राशिको। सिंह राशि हुनेहरूका लागि लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। नयाँ क्षेत्रमा लगानीको अवसर मिल्नेछ। शेयर बजार अथवा पुँजी बजारको लगानीले राम्रो लाभ दिनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज स्वास्थ्यमा सुधार आउनेछ। अचल सम्पत्ति हात पर्ने योग छ। न्यायिक कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। कन्या राशिपछि पालो तुला राशिको। तुला राशि हुनेहरूका लागि आज अधुरो र नयाँ कार्यको थालनी हुनेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान पनि मिल्नेछ। तुला राशिपछि वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज मनमा निराशा र शरीरमा आलस्यता आउन सक्छ। अनावश्यक ठाउँमा धन खर्च होला। प्रेममा मनमुटाव आउन सक्छ, तर सफल यात्राको योग रहेको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि समाज सेवा गरे लोकमा प्रसिद्ध भइनेछ। स्वास्थ्यमा सुधार आउला। आफन्तसँगको सम्बन्ध पनि गाढा र समधुर रहनेछ। तीर्थाटनको योग पनि छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज बन्धुबान्धवबाट सहयोग मिल्नेछ। कार्यक्षेत्रमा प्रगति हुनेछ। चलाकीपूर्ण बोलीले गरेको कार्य सिद्ध हुनेछ। वाहन सुख पनि मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज इच्छा र आकांक्षा पूर्ण हुन सक्छ। एकअर्कासँग केही न केही आशा गरिरहनु हुनेछ। महिला र मित्रबाट विशेष सहयोग मिल्नेछ।
अब राशिफलको अन्तिममा मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशिफलमा लेखिएको छ, आज शरीर भारी र मन अस्थिर रहने संकेत देखिन्छ। पूँजी बजार भने निकै महत्वपूर्ण रहला। दिनको उत्तरार्धमा अधिक धन खर्च हुन सक्छ। हजुर, हामीले राशिफल प्रस्तुत गर्यौं। मेष राशिदेखि मीन राशिसम्म राशि हुने सम्पूर्ण साथीहरूको राशिहरूमा जे जस्तो लेखिएको भए तापनि, जे जस्तो भनेको भए तापनि आजको दिन तपाईँको शुभ बितोस्, मंगल बितोस्, यही कामना हामी कार्यक्रम गुड मर्निङ केबीएमको तर्फबाट गर्न चाहन्छौं। हजुर, कार्यक्रम गुड मर्निङ केबीएम सुन्दै हुनुहुन्छ रेडियो केबीएम एफएम 107.3 मेगाहर्जको यो तरंगबाट प्रत्येक दिन हामी 7:15 देखि 8 बजेसम्म यो बिहानी समयमा आउने गर्दछौं, विभिन्न जानकारीहरू र विभिन्न सन्देशमूलक कुराहरू तपाईँको माझमा ल्याएर। अब यो चरण अन्तर्गत तपाईँको माझमा जन्मदिनको शुभकामना सेगमेन्ट प्रस्तुत गर्ने बेला भएको छ। जन्मदिनको शुभकामना सेगमेन्ट अन्तर्गत तपाईहरूबाट प्राप्त जन्मदिनका शुभकामनाहरू हामी प्रसारण गर्छौं। तपाईँले रेडियो केबीएम एफएमको कार्यक्रम गुड मर्निङ केबीएमबाट प्रसारण गर्नका लागि भनेर हामीलाई जुनसुकै माध्यमबाट पनि आफ्ना आफन्त साथीभाइहरूको जन्मदिनको अवसरमा शुभकामना सन्देश छोड्न सक्नुहुन्छ। हामीलाई विभिन्न माध्यमबाट आज कुनै शुभकामना सन्देशहरू प्राप्त भएका छैन। तसर्थ हामी तपाई आज जसको जन्मदिन परेको छ उहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना सँगै आजको जन्मदिनको शुभकामना। Okay, happy birthday to you once again. सबैलाई चाहिँ जन्मदिनको शुभकामना पुनः पनि भन्न चाहन्छौं। रेडियो केबीएम एफएम 107.3 मेगाहर्जको यो तरंगबाट कार्यक्रम गुड मर्निङ केबीएम सुन्दै हुनुहुन्छ र गुड मर्निङ केबीएममा तपाईँका आफन्त, साथीभाइ, इष्टमित्र जो कसैको पनि जन्मदिनको शुभकामनाहरू प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई 9868592650 मा फोन गरेर टिपाइदिनुहोला अथवा हाम्रो कार्यालयसम्म आउने गरेर छोडिदिनुहोला। यो आग्रह तपाईलाई हामी गर्न चाहन्छौं। भोलिको कार्यक्रमका लागि तपाईले हामीलाई विभिन्न मेसेन्जर मार्फत अथवा हाम्रा विभिन्न माध्यमहरू मार्फत फोन सम्पर्क गरेर पनि विभिन्न जानकारीहरू तपाईको गाउँठाउँमा भएका कार्यक्रमको विषयमा होस् अथवा तपाईसँग भएका विभिन्न सूचनाहरू उपलब्ध गराइदिनका लागि पनि आग्रह गर्छौं। र कार्यक्रमको यो प्रहरमा भने एउटा निकै नै मिठो संगीत जोड्न चाहन्छौं र यो गीतपछि, यो स्वदेश गानपछि हामी पुनः पनि कार्यक्रम गुड मर्निङ केबीएममा विभिन्न जानकारीहरू, health tips, motivational tips and program schedule ल्याएर उपस्थित हुने नै छौं। सुनेर साथ दिँदै गर्नुहोला। शिशिर योगीको आवाजमा रहेको निकै मिठो स्वदेश गान, राष्ट्रप्रेम बाबाले ओतप्रोत गीत तपाईँको माझमा हामीले प्रस्तुत गरिसकेका छौं र कार्यक्रममा पुनः पनि स्वागत छ। यति बेला भर्खर मात्र रेडियो खोल्नु भएको छ भने तपाईँ यति बेला कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित घर घरको अनि मनमनको आवाज रेडियो केबीएम एफएम 107.3 मेगाहर्ज सुन्दै हुनुहुन्छ। आवाजमा म हिक्मत र मलाई प्रविधि संयोजनमा यति बेला सुभाषले साथ दिइराख्नु भएको छ। कार्यक्रम गुड मर्निङ केबीएमको साथमा छौं। बिहानी प्रहरमा 7:15 देखि करिब 8 बजेसम्म प्रसारण हुने कार्यक्रम गुड मर्निङ केबीएममा हामी विभिन्न जानकारीहरू, विभिन्न सन्देशमूलक कुराहरू तपाईँको माझमा प्रसारण गर्ने गर्दछौं। कार्यक्रमको पहिलो चरण अन्तर्गत रहेर आजको पञ्चाङ्ग, राशिफल र जन्मदिनको शुभकामना सेगमेन्ट प्रस्तुत गरिसकेका छौं। अब भने तपाईँको माझमा केही प्रेरणादायक भनाई अनि त्यसै गरेर स्वास्थ्य सन्देश र केबीएमबाट प्रसारित हुने कार्यक्रमको रूपरेखा प्रस्तुत गर्ने छौं। र शुरूआतमा केही पोजिटिभ थिंकिङ अथवा सकारात्मक सोच तपाईलाई पैदा गराउने खालका केही सोचहरू, केही महान भनाइहरू र केही महावाणीहरू प्रस्तुत गर्न गइरहेका छौं। र एउटा भनाइ साभार गर्छु यहाँनिर। हामीले मनमा लिनुपर्ने कुरा चाहिँ हो यो महत्वपूर्ण। मेरो उद्देश्य मेरो नजिक छ, यसको मलाई आभास छ, घमण्ड होइन मलाई आफ्नो इच्छा शक्तिमा। यो रिस उठ्ने खालको स्वभाव हुन्छ हैन। आमा बुवाको सल्लाह सबैलाई खराब पनि लाग्छ कतिखेर, तर आमा बुवाको सम्पत्ति सबैलाई प्रिय लाग्छ। यो चाहिँ हुनु हुँदैन। हामीले होला नि केही एकाध जुन सुझाव सल्लाह गलत पनि हुन सक्छ, तर त्यसलाई पनि हामीले सही मूल्याङ्कन त गर्नु पर्ला। तर पनि हाम्रो आमा बुवाले कसैले पनि आफ्नो छोराछोरी बिग्रियोस् अथवा सन्तान आफ्नो नराम्रो होस् भनेर चाहँदैन। आफ्नो सन्तानको सबभन्दा भलो चाहने अथवा प्रगति देखेको चाहने नै आमा बुवा हुनुहुन्छ। अरू त यो संसारमा अरूको कसैको पनि प्रगति भएको देख्न चाहँदैनन्। त्यसैले आफ्नो बुवा आमाको सुझाव सल्लाहलाई मनन गरेर अगाडि बढ्नुहोला। यो आग्रह म तपाईँको माझमा गर्न चाहन्छु। र आज अलिकै सकारात्मक सन्देश बोकेका, आफ्ना जीवन कालखण्डमा भोगेका विभिन्न भोगाईहरूसँगै ती आगामी दिनमा कसरी चाहिँ अगाडि बढ्दा सफलतातर्फ अगाडि बढ्न सकिन्छ, यस विषयमा चाहिँ केही भनाइहरू म साभार गरेर तपाईँको माझमा बोलिराखेको छु, जसले तपाईँलाई कुनै न कुनै रूपमा पनि मोटिभेट गर्नेछ भन्ने विश्वास मैले लिइरहेको छु। हजुर, दुनियाँको सबैभन्दा मुस्किल कार्यहरूमध्ये एक हो समझदारलाई सम्झाउनु। हजुर, अब जो व्यक्ति समझदार छ हरेक कुराहरूमा र ऊ व्यक्ति आफ्नो कर्ममा एकदम दृढ विश्वासको साथमा लागिराखेको हुन्छ, आफूलाई पूर्ण विश्वासको साथमा अगाडि बढाइराखेको हुन्छ, ऊ व्यक्तिमा विभिन्न किसिमका अन्य अन्य कुराहरू डिस्टर्बेन्स गर्ने सम्भावना कमै रहन्छ। त्यसैले ऊ व्यक्तिलाई चाहिँ हरेक तवरले तपाईँले यदि फसाउन अथवा उसलाई चाहिँ नराम्रो तवरले उ गर्न चाहनुभए पनि ऊ आफूले के गर्दा चाहिँ सही तवरले अगाडि बढिन्छ अथवा यो काम सही हो होइन भन्ने विवेकपूर्ण ढंगले निर्णय लिन सक्षम हुन सक्छ। त्यसैले हामीले समझदार बन्न जरुरी छ। यो पनि तपाईँको माझमा हामीले कुरा राख्यौं। र भनिन्छ, न कसैको अभावमा बाँच, न कसैको प्रभावमा बाँच, यो जिन्दगी तिम्रो मात्र, यसलाई आफ्नो स्वभावमा बाँच। हजुर, यसलाई फेरि दोहोर्याउँ, न कसैको प्रभावमा बाँचौं, न कसैको दबावमा बाँचौं, यो जिन्दगी त तपाईँ हमको आफ्नो हातमा छ, मात्र तपाईँले आफ्नो स्वभावमा बाँचौं। हजुर, यो स्वभाव, आफ्नो स्वभाव आफ्नो कस्तो छ त्यो अनुसार अनुकूल भएर अगाडि काम गर्न पनि जरुरी छ। तपाईँले अरूको दबावमा अथवा अरूको प्रभावमा भनिन्छ, अब घर परिवारका व्यक्तिहरूले पनि तपाईँको इच्छा विपरीत यो गर्नु पर्यो त्यो गर्नु पर्यो भनिराख्नु भएको छ भने तपाईँ त्यो कुरा भन्दा पनि आफ्नो स्वभाव, आफ्नो इन्ट्रेस्ट, आफ्नो रुचि के छ त्योतर्फ तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँले चाहेको सफलता प्राप्त गर्न सक्नुहुन्छ, न कि अरूको दबावमा प्रभावमा तपाईँले विभिन्न विषय छनौट गरेर अन्यत्रै आफ्नो ध्यान केन्द्रित गर्नुभयो भने त्यहाँ चाहिँ समस्या निम्तिन सक्छ। त्यसैले पनि आफ्नो इच्छा के हो, आफ्नो इन्ट्रेस्ट के हो, आफ्नो अभिरुचि के हो, त्यही क्षेत्रतर्फ तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि सफल हुनुहुनेछ। यो भनाइ तपाईँको माझमा राखेँ। र एक्लोपनले व्यक्तिलाई चाहिँ धेरै सताउँछ। जिन्दगीमा सही निर्णय, जसले सही निर्णयमा सही जिन्दगीमा जसले सही निर्णय लिने गर्छ ऊ व्यक्ति प्राय पछुताउनु पर्दैन। निर्णय हामीले सही समयमा सही निर्णय लिन सक्यो भने त्यो हाम्रो लागि हरेक कार्यमा सफल अथवा सहज रूपमा अगाडि बढ्न सजिलो हुन्छ। कतिपय बेलामा म तपाईँलाई जानकारी गराउँ होइन, अब निर्णय लिँदाखेरि धेरै मान्छेहरू चुकिराखेका हुन सक्छन्। अब त्यो स्वविवेक रूपमा निर्णय हामीले एकछिन अगाडि लगेको निर्णय पछि त्यो गलत साबित पनि हुन सक्छ। तर पनि हामीले निर्णय गलत भए पनि सही भए पनि समयमा निर्णय चाहिँ लिनुपर्छ। त्यसले चाहिँ हामीलाई धेरै तनाव दिनबाट पनि कम गर्छ। त्यसो भएको हुनाले तपाईँले अनिर्णयको बन्दी अथवा आफ्नै मनलाई पनि केही कुराहरू निर्णय लिनमा पुर्याउन सक्नु भएको छैन भने त्यहाँनिर चाहिँ समस्या उत्पन्न हुन सक्छ। त्यसैले पनि हामी निर्णयका लागि अगाडि बढौं। यही कुराहरू तपाईँको माझमा राख्यौं र आजलाई केही सकारात्मक सन्देश प्रवाह गर्ने, केही जीवन जगतका कुराहरू र मोटिभेसनल टिप्सहरूलाई म यति नै राख्न चाहन्छु। र हामीले समय परिस्थिति अनुसार जिन्दगीलाई अगाडि बढाउनका लागि हरेक काम, हरेक समयलाई चाहिँ मनन गरेर अगाडि बढ्न जरुरी रहन्छ। र खराब गर्ने सोच आयो भने त्यसलाई भोलि गर्छु भनेर भन्नुहोस् र राम्रो सोच आयो भने केही राम्रो काम हुनेवाला छ भने त्यो आजै गर्नुहोस्, भोलिलाई केही पनि नसाँच्नुहोस् भन्दै म यो मोटिभेसनल टिप्सलाई स्किप गरेर अगाडि बढ्छु, हेल्थ टिप्सतर्फ जान्छु। हेल्थ टिप्स तपाईँको स्वास्थ्यमा केही सकारात्मक ऊर्जा पैदा गर्नका लागि, तपाईँलाई केही इन्फर्मेसन दिनका लागि हामी प्रसारण गर्छौं। आज चाहिँ मैले दुईटा विषयवस्तुलाई लिएर आएको छु। मुस्कान छर्नुहोस् स्वस्थ रहनुहोस् भन्ने विषयवस्तुमा केही हेल्थ टिप्स राख्नेछु अनि हाम्रो दैनिक तरकारीमा खाइराख्ने गोलभेडाका फाइदाहरू के छन्, त्यसको फाइदाले हाम्रो शरीरमा के कस्तो प्रभाव पर्छ, यो कुरा पनि तपाईँको माझमा राख्नेवाला छु। ओके, अब सुरु गर्छु। मुस्कान छर्नुहोस् स्वस्थ रहनुहोस्, यस सामग्रीलाई अगाडि बढाउन चाहन्छु। र एकपटक सम्झनुहोस् त, तपाईँ पछिल्लो पटक कहिले मुस्कुराउनु भएको थियो? पक्कै पनि सम्झनु भयो, केही कन्फ्युज पनि हुनुभयो होला, किनकि तपाईँ हाम्रो व्यस्तता यति बढ्यो कि हामीले के गरेका थियौं र के गर्दैछौं भन्ने पनि झट्ट सम्झन सक्दैनौं। कतिखेर कोसँग मुस्कुराएका थियौं वा थिएनौं भन्ने पत्तै पाउँदैनौं। खैर केही छैन, तपाईँ सम्झनुहोस् या नबिर्सनुहोस् त्यो ठूलो कुरो भएन, तर मुस्कुराउन चाहिँ नछाड्नुहोस् है। जति व्यस्त भए पनि, जति हतार भए पनि मुस्कुराउनु भने नछाड्नुहोला, मुस्कुराउने प्रयास चाहिँ जारी राख्नुहोला, किनभने तपाईँको मुस्कानले तपाईँको व्यक्तित्वमा निखारता त ल्याउँछ नै, त्योभन्दा महत्वपूर्ण तपाईको स्वास्थ्यमा समेत सकारात्मक फाइदा पुर्याउँछ। अझ भनौं, तपाईको एक मिठो मुस्कान धेरै रोगको औषधि पनि बन्न सक्छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाका एकजना प्रोफेसरले हालै गरेको एउटा खोज अनुसन्धानले मुस्कान केवल मनलाई सुखी दिने मात्र नभई स्वस्थ उपचारको अचूक माध्यम रहेको कुरा पत्ता लागेको छ। खोजकर्ता प्रोफेसर जोन डाल्टनले को तर्क छ कि मुस्कुराउँदाखेरि अनुहारदेखि घाँटीसम्मको मांसपेशीको व्यायाम हुन्छ अनि अनुहारको सबै मांसपेशी कसिएर छाला चाउरी पर्न समेत दिँदैन। उता ब्रोस्टल युनिभर्सिटीमा गरिएको एक खोजमा मुस्कुराएर गरिएको काम पूरा हुने सम्भावना 50% बढ्न जान्छ। यदि तपाई कोहीसँग पहिलो पटक भेट्दै हुनुहुन्छ भने मुस्कुराउने गर्नुहोस्। यसले भेटघाटको माहौल नै रमाइलो र मुस्कान बनाउन, सुन्दर बनाउन मद्दत गर्छ, जसको कारण तपाई खुलेर कुराकानी गर्न सक्नुहुन्छ। अनि मुस्कान तपाईको निजी जीवनमा मात्र होइन, व्यावसायिक जीवनमा पनि धेरै महत्वपूर्ण हुन्छ। मुस्कुराएर आफ्नो कामको सुरुवात गर्नुहुन्छ, तपाईको दिन नै खुसीसँग बित्छ। यति कुरा बुझेपछि ढिलो किन गर्ने, तपाई राम्रो स्वास्थ्यका लागि निशुल्क पाइने मुस्कानको किन प्रयोग नगर्ने, यस विषयमा सोच्नुहोस् है। आजदेखि दिनमा कम्तीमा पनि हरेक कर्म गर्दै गर्दा मुस्कुराउने बानी चाहिँ विकास गर्नुहोला, तपाईको स्वास्थ्यका लागि फाइदा नै हुनेछ। यो विषयवस्तु राखेर अब हेल्थ टिप्स अन्तर्गतको यो लास्ट विषयवस्तु राख्छु म। कार्यक्रमको जानकारीमूलक सामग्री पनि यो हो र तपाईको माझमा गोलभेडा खानको 10 फाइदाका विषयमा केही कुराकानी गर्दैछु। एउटामा त मुटु रोग नियन्त्रण गर्छ। बेलायतमा हालै गरिएको एक अनुसन्धानले दैनिक गोलभेडा खाने व्यक्तिमा मुटु रोग लाग्ने सम्भावना 30% कमी हुने पाइएको छ। भिटामिन र खनिज पदार्थको प्रशस्त मात्रा यसमा पाइन्छ। गोलभेडा vitamin A, vitamin C, vitamin K, B1, B3, B5 भनौँ अझैलाई, B1, B2, B5, B6, B7, potassium, folate, iron, magnesium, chromium, choline, zinc र फस्फोरस जस्ता शरीरका लागि आवश्यक भिटामिन र खनिज पदार्थ गोलभेडामा पाइन्छ। अनि चुरोट खाँदा हुने असर कम पनि गर्छ यो गोलभेडाले। अब हिजो अस्ति नै हामीले सामग्री राखिसकेका छौँ धुम्रपानका असरका विषयमा पनि, होइन, त्यो असर गरिसकेको छ, तपाईँले छोड्नु भएको छ भने गोलभेडाले केही रूपमा पनि त्यो असरलाई कम गर्ने रहेछ। गोलभेडा नियमित खाँदा त्यसमा पाइने काउमेरिक एसिड र क्लोरोजेनिक एसिडले चुरोटबाट आउने कार्सिनोजिक्स, जसले क्यान्सर गराउन मद्दत गर्छ, त्यसको असर केही मात्रामा कम गर्छ। पाचन शक्ति बढाउँछ। गोलभेडाको नियमित सेवनले शरीरको पाचन शक्ति र कलेजोको कार्यलाई प्रभावकारी बनाउन मद्दत गर्छ अनि पत्थरी हुनबाट जोगाउँछ। नियमित गोलभेडा सेवन गर्ने व्यक्तिलाई मृगौला र पित्तथैलीमा हुन सक्ने पत्थरीबाट जोगाउँछ। 6. कपाल राम्रो बनाउँछ। गोलभेडा खाँदा पाइने भिटामिन के को कारणले कपाल बलियो हुन्छ, चमकदार, सिल्की र लामो हुनका साथै कपाल झर्ने समस्यामा पनि कम गर्छ। 7 मा चाहिँ छाला स्वस्थ राख्छ। गोलभेडाको जुस खाँदा छाला चम्किलो हुन्छ, साथै छालाको कोषहरूलाई बिग्रनबाट जोगाउँछ। अनि गोलभेडामा हुने क्याल्सियम र एन्टिअक्सिडेन्टले हड्डी बलियो बनाउन मद्दत गर्छ र रगतमा पाइने प्लेटलेट्स अनि कोषहरू एक ठाउँमा जम्मा भएर नसामा रगत जम्मा गई रगत प्रवाहमा अवरोध उत्पन्न हुन जान्छ। गोलभेडा प्रशस्त मात्रामा पाइने फाइटो न्युट्रिसनले यसको सम्भावना कम गराउँछ र हरेक 8 मध्ये एक व्यक्तिलाई प्रोस्टेट क्यान्सर हुने सम्भावना हुन्छ। गोलभेडा खाँदा पाइने अल्फा टोमाटिनले प्रोस्टेट क्यान्सर कोष बढ्न नदिने, बनिसकेको क्यान्सरलाई पनि भगाउने काम गर्दछ। त्यसैले गोलभेडा तपाई दैनिक जीवनमा प्रयोग गर्न सक्नुहुनेछ। यो जानकारी तपाईको माझमा राख्यौं। अब भने कार्यक्रमको अन्तिम प्रहरमा आएका छौं। जानुभन्दा अगाडि केबीएम एफएमबाट प्रसारित हुने कार्यक्रमको रूपरेखा तपाईको माझमा छोटोमा जानकारी गराइहाल्छौं। र आज बिहान पनि हाम्रो प्रसारण सुरु भएको थियो 5 बजे र 30 मिनटदेखि 6 बजेको बीचमा सुरु भए पश्चात 6 बजे तपाईले सुन्नुभयो। 5देखि 5:30देखि 6 बजेको बीचमा लोक भजनहरू सुन्नुभयो। लोक भजनहरू सुनिसकेपछि 6 बजे तपाईले सुन्नुभयो काया कैरन। काया कैरन सुनिसके पश्चात तपाईले 6:30 देखि 7 बजेसम्म केबीएम खबर सुन्नुभयो। 7 बजेदेखि 7:15 सम्म तपाईले विभिन्न व्यापारिक सन्देश सुन्नुभयो।
गर्नुहोला, केही समस्या भयो। र अब 7 बजेर 15 मिनटदेखि 8 बजेसम्म कार्यक्रम गुड मर्निङ केबीएम सुन्दै हुनुहुन्छ। 8 बजे तपाईँले सुन्न सक्नुहुनेछ स्थानीय खबर र 8 बजे स्थानीय खबर सुनिसके पश्चात तपाईँले 8:15 देखि 9 बजेसम्म केबीएम बस सुन्न सक्नुहुनेछ। 9 बजे तपाईँले सुन्न सक्नुहुनेछ नेपाल खबर। 9:15 देखि 10 बजेसम्म कार्यक्रम म्युजिक बजार सुन्न सक्नुहुनेछ। 10 बजे केबीएम न्यूज हाइलाइट, 10:15 देखि 11 बजेसम्म विभिन्न देउडा गीतहरू, 11 बजेदेखि 12 बजेसम्म लोकचौतारी अन्तर्गत विभिन्न लोकगीतहरू सुन्न सक्नुहुनेछ। 12 बजे नेपाल खबर सुनेर हाम्रो प्रसारणलाई चाहिँ 12:15 सम्म बिहानी प्रसारण सुन्न सक्नुहुनेछ। अनि त्यसै गरेर हाम्रो दिवाकालीन सेवा शुरू हुनेछ ठिक 2:45मा। 2:45 देखि 3 बजेसम्म केही गीत र व्यापारिक सन्देश, अनि 3 बजे नेपाल खबर, 3:15 देखि 4 बजेसम्म कार्यक्रम लोक सौगात सुन्न सक्नुहुनेछ। 4 बजे केबीएम न्यूज हाइलाइट, 4:15 देखि 5 बजेसम्म तपाईँले सुन्न सक्नुहुनेछ वनपाखा। 5 बजे केबीएम न्यूज हाइलाइट, 5:15 देखि 6 बजेसम्म विभिन्न आधुनिक गीत संगीतहरू, त्यसै गरेर 6 बजे केबीएम खबर सुन्न सक्नुहुन्छ। 6:30 देखि 7 बजेसम्म केही पुराना लोकगीतहरू सुन्न सक्नुहुनेछ। 7 बजे रेडियो नेपालबाट प्रसारित समाचार, 7 बजेको समाचारपछि 8 बजेसम्म तपाईँले सुन्न सक्नुहुनेछ झल्को संस्कृतिलाई। 8 बजे तपाईँले सुन्न सक्नुहुनेछ नेपाल दर्पण। 8:30 देखि 8:45 सम्म केही गीत संगीतहरू र व्यापारिक सन्देश। 8:45 देखि 9 बजेसम्म बीबीसी नेपाली सेवा, 9 बजेदेखि 9:15 सम्म केही गीत संगीतहरू, 9:15 देखि 10 बजेसम्म आज हामी प्रसारण गर्नेछौँ श्रुति सम्वेक मंगलबार यस श्रृंखला भएको हुनाले अब 10 बजेसम्म हाम्रो प्रसारण राति रहनेछ। यो जानकारी तपाईँको माझमा गराउँदै कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भएको छ। यतिन्जेल सुनेर साथ दिने तपाईँ र प्रविधि संयोजनमा साथ दिने साथी सुभाषलाई पनि विशेष धन्यवाद प्रकट गर्दै म हिक्मत पनि आजलाई कार्यक्रम गुड मर्निङ केबीएमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।